नमस्कार दर्शकवृन्द, तपाईहरु सामु नयाँ खबर ल्याउने क्रममा आज हामीले एउटा ताजा समाचार लिएर आएका छौँ। बजारमा निकै चर्चामा रहेको तातो खबर प्रस्तुत गर्दैछौँ। रोशनी शाहीमाथिको बलात्कार प्रकरणमा सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध बलात्कार प्रयासको मुद्दा दर्ता भएको छ। रोशनी शाहीले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेकी हुन्। गृह मन्त्रालय स्रोतका अनुसार पीडित महिला रोशनी शाहीले शुक्रबार किटानी जाहेरी दिएकी हुन्। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने त्यस्तो केही नभएको बताएकी थिइन्। उनले महरा आफ्नो कोठामै नआएको दावी समेत गरेकी थिइन्। कृष्णबहादुर महराद्वारा रोशनी शाहीको कोठामा गई र रक्सी खाएर कुटपिट तथा बलात्कार गरेको आरोप लागेको छैटौँ दिनमा बानेश्वर प्रहरी वृत्तमा उजुरी दर्ता भएको हो। रोशनी शाही र महराको प्रकरण बाहिर आएपछि उनका श्रीमानले उनीसँग सम्बन्ध विच्छेद गरेको पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। रोशनी शाहीले बलात्कार गरेको आरोप लगाएको कुरा मिडिया मार्फत बाहिर ल्याएपछि सत्तारूढ दल नेकपाले महरालाई राजीनामा गर्न आदेश दिएको थियो। सोही अनुरूप उनले छानबिन प्रक्रिया नसकिएसम्मका लागि भन्दै सभामुख पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएको केही घण्टापछि रोशनी शाहीले महरा बाबु समान भएको र बाबु र छोरीको सम्बन्धलाई यौनसँग जोड्न नमिल्ने भन्दै खण्डन गरेकी थिइन्। रोशनीले अघिल्लो दिन बलात्कार गरेको र पछिल्लो दिन बाबु समान भएको प्रतिक्रिया दिएपछि सर्वत्र अनुसन्धान प्रभावित हुने जनाइएको थियो। कानुनविदहरूको पनि महरा प्रकरणमाथि धारणा बाझिएको थियो। महरालाई चोख्याउनका लागि रोशनी शाहीलाई दबावमा राखिएको एक थरीको विश्लेषण थियो। महरामाथिको आरोपपछि प्रहरीले महरालाई पक्राउ गर्ने तयारी गरेको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले महरा प्रकरणमा ढुक्कले अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको स्रोतले जनाएको छ। बिहिबार नै रोशनीको त्रिवी शिक्षण अस्पतालमा मेडिकल परीक्षण समेत गरिएको छ। महराले रोशनीको घरमा नगएको दावी गरे पनि रोशनीको घरमा गएको सीसीटीभी फुटेज, रोशनीसँग महराको फेसबुक मेसेन्जर संवाद आदिले पुष्टि भएको देखिन्छ। महरामाथि प्रहरीको अनुसन्धानका लागि गिरफ्तार हुने सम्भावना किन पनि बढी छ भने महरालाई सांसद पदबाट राजीनामा गराउने खेल नेकपाबाटै सुरु भइसकेको छ।